नमस्कार, म रवि केसी, यहाँहरूलाई पुनः स्वागत छ भिडियो सोल्युसनमा। विभिन्न टास्कको भिडियो सोल्युसन गर्ने क्रममा अहिले गुगल बुकमा रहेको प्र्याक्टिकल सेट 13 को एक्सिस टास्क सोल्युसन गर्न गइरहेको छु। गुगल 13 मा एक्सिस, गुगल 13 को एक्सिसमा चाहिँ अलिकति फरक खालको क्वेसन दिएको छ। यसमा तीनवटा टेबल बनाएर त्यो तीनवटा टेबलको बिचमा रिलेसनसिप क्रिएट गर्ने भनेको छ। योभन्दा पहिले हामीले रिलेसनसिप गर्ने, रिलेसनसिप हाम्रो लागि नौलो त होइन, होइन। योभन्दा अगाडि पनि हामीले सेट नम्बर 10मा 11मा गऱ्यौँ, सेट नम्बर 10मा 11 गऱ्यौँ। तर यसमा अलिकति के चाहिँ अर्थमा नयाँ भयो भने यसमा तीनवटा टेबलको बिचमा रिलेसनसिप क्रिएट गर्नुहोस् भनेको छ है। तीनवटा टेबलको बिचमा रिलेसनसिप क्रिएट गर्नुहोस् भनेको छ। अब तीनवटा टेबलको बिचमा रिलेसनसिप कसरी क्रिएट गर्ने त हैन, त्यो जान्नु पर्यो। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ क्वेसनले चाहिँ के भनेको छ भने create the three table on the MS Access and show relationship between three table. तीनवटा टेबल क्रिएट गर्ने भनेको छ। त्यहाँ अब त्यो कुन कुन टेबल, कस्तो कस्तो टेबल क्रिएट गर्ने त्यो पनि डिफाइन गरेको छैन। त्यो टेबलभित्र कुन कुन फिल्ड राख्ने त्यो पनि डिफाइन गरेको छैन। भनेपछि सबै हामीलाई जिम्मा दिएको छ। यस्तो अवस्थामा चाहिँ हामीले कस्तो खालको टेबल बनाउनु पर्ने हुन्छ भने एक अर्कासँग रिलेटेड भएको टेबलहरू क्रिएट गर्नुपर्नेछ, बनाउनु पर्छ। अब क्वेसनले आफै त टेबल दिइसकेको छ र त्यो टेबललाई क्रिएट गरेर हामीले रिलेसनसिप गर्नुपर्ने छ भने त त्यो क्वेसनमा जे जे टेबल दिएको छ, जुन जुन फिल्ड दिएको छ त्यो अनुसार गर्ने भइगयो, त्यसमा कुनै समस्या भएन, त्यसमा कुनै डिफिकल्ट भएन। तर क्वेसनले टेबल पनि आफै बनाऊ जस्तो बनाए पनि र रिलेसनसिप गरेर तिनवटाको बिचमा भनेको छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले तीनवटा टेबल त बनाउने, कस्तो खालको टेबल बनाउने भने तीनवटा बिचमा एकअर्कासँग रिलेटेड भएको टेबल क्रिएट गर्नुपर्ने हुन्छ। एकअर्कासँग रिलेटेड नभएको टेबल बनाउने हो भने त्यो अलिकति मिल्दैन, अड जस्तो हुन्छ। जस्तो मानौ एउटा टेबल चाहिँ स्टुडेन्ट रेकर्ड भनेर टेबल बनाउने, अर्को टेबल चाहिँ पर्चेज रेकर्ड भनेर बनाउने, अनि अर्को रेकर्ड चाहिँ सरी अर्को टेबल चाहिँ सेल्स रिपोर्ट भनेर बनाउने भने यिनी तीनवटा टेबलहरू एकअर्कासँगै रिलेटेड छैनन् भने के को आधारमा रिलेसनसिप गर्ने, हैन? जस्तै एउटा टेबल स्टुडेन्टको बनाउने, अर्को टेबल पर्चेजको बनाउने, अर्को टेबल सेल्स रिपोर्टको बनाउने, कि यिनीहरू एकअर्कामा रिलेटेड छन्? छैनन्। जबकि टेबलै एकअर्कासँग रिलेटेड हुने खालको छैनन् भने अनि रिलेसनसिप के को आधारमा बनाउने, त्यो त मिलेन, हैन? त्यसकारण टेबल क्रिएट गर्दाखेरि चाहिँ हामीले सकेसम्म एकअर्कासँग रिलेटेड भएको टेबल बनाउने। जस्तै पेसेन्ट, डक्टर, ट्रिटमेन्ट, हैन? पेसेन्टसँग डक्टरको रिलेटेड हुन्छ, डक्टरसँग पेसेन्टको यसरी ट्रिटमेन्टको रिलेटेड हुन्छ भनेपछि एकअर्कासँग रिलेटेड छन् नि त यिनी, हैन? जस्तै अर्को उदाहरण क्लास टिचर सब्जेक्ट, हैन? क्लास टिचर सब्जेक्ट यिनीहरू पनि एकअर्कासँग रिलेटेड छन्, हैन? यस्तै यस्तै खालको एकअर्कासँग रिलेटेड भएका टेबलहरू क्रिएट गर्नुपर्छ है। म यो भिडियोमा चाहिँ पेसेन्ट, डक्टर, ट्रिटमेन्ट तीनवटा टेबलहरू क्रिएट गर्न चाहन्छु। यिनीहरू एकअर्कासँग रिलेटेड पनि छन्, हैन? एकअर्कासँग रिलेटेड भएको कारणले यो टेबल क्रिएट गर्न चाहन्छु। त्यसकारण पहिलो टेबल चाहिँ हामीले के बनाऊ भने पेसेन्ट टेबल बनाऊ, हैन? अनि त्यसो अर्को डक्टर टेबल बनाऊ, डक्टर टेबल बनाऊ, अनि अर्को ट्रिटमेन्ट टेबल बनाऊ। ट्रिटमेन्ट टेबल पहिला कुन कुन टेबल बनाउने त्यो त डिफाइन गरिसक्यौँ हामीले। के के गर्यौँ? पेसेन्ट, हैन? Patient table, doctor table, treatment table यो त भयो। अब यो टेबलभित्र फेरि कुन कुन फिल्ड राख्ने त्यो डिफाइन गर्न पर्यो। पिआइडी, हैन? पिआइडी, अनि यसमा चाहिँ डक्टर आइडी, यसमा चाहिँ TID, sorry TID, patient name, D name, disease, disease हैन, कुन रोग लागेको थियो त्यो, पी एज, पेसेन्टको एज, डक्टर टाइम, अनि त्यसपछि मेडिसिन युज, त्यसपछि पेसेन्ट एड्रेस। अब हामीले यो टेबललाई यो टेबलसँग यो टेबल रिलेसनसिप गर्ने हो, त्यसकारण यो प्राइमरी कीलाई यसलाई फरेन कीको रूपमा ल्याउनु पर्ने हुन्छ हामीले PID है, PID। त्यसै गरी अब यो टेबललाई यो टेबलसँग रिलेसनसिप गर्ने हामीले, त्यसकारण यो प्राइमरी कीलाई चाहिँ यसमा DID हैन, DID। हामीले यस्तो खालको टेबल क्रिएट गर्ने निर्णयमा पुग्यौँ हैन। क्वेसन के भनेको छ भने create a three table on MS Access and show relationship between three table. तीनवटा टेबल क्रिएट गर्ने र तिनीहरूको बिचमा रिलेसनसिप गर्ने। रिलेसनसिप गर्नको लागि सबभन्दा पहिले त एकअर्कासँग रिलेटेड भएको टेबल क्रिएट गर्नु पर्यो। त्यसका हामीले patient table, doctor table, treatment table create गर्ने भन्ने निधो गऱ्यौँ। अब त्यो टेबल क्रिएट गर्ने त भन्यो, त्यो टेबलभित्र कुन कुन फिल्ड राख्ने भन्दाखेरि पेसेन्टभित्र चाहिँ PID, patient ID, patient name, patient age, patient address राख्ने भन्यौँ। अनि यो डक्टर टेबलमा चाहिँ doctor ID, doctor name, doctor time, अनि यो PID किन राख्यो भने फरेन कीको रूपमा त चाहियो। एलाई र एलाई हामीले रिलेसनसिप गर्नु छ। जस्तो सेट नम्बर 10 मा 11 मा हामीले आइटम आइडी, आइटम टेबलमा पनि आइटम आइडी थियो, पर्चेज टेबलमा पनि आइटम आइडी थियो, किनकि हामीले त्यहाँ रिलेसनसिप गर्नु थियो। त्यस्तै यहाँ पनि अब यसको र यो टेबल र यो टेबलको बिचमा हामीले रिलेसनसिप गर्नुपर्ने छ भने अब यो प्राइमरी कीलाई यो फरेन कीमा लैजान पर्यो। त्यसकारण यो प्राइमरी कीलाई रिलेसनसिपको लागि फरेन कीको रूपमा त यहाँ ल्याउनु पर्यो, त्यसकारण हामीले PID राख्यौँ। अनि अर्को ट्रिटमेन्टमा ट्रिटमेन्ट आइडी, डिजिजेस कुन रोग हो हैन, मेडिसिन युज। अब यो डक्टर यो प्राइमरी कीलाई हामीले यहाँ रिलेसन गर्नुपर्ने छ भनेपछि यो प्राइमरी कीलाई फरेन कीको रूपमा त हामीले यहाँ ल्याउनु पर्यो हैन, त्यस कारण ल्यायौँ हामीले। यति गरिसकेपछि अब हामीले रिलेसनसिप क्रिएट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब हामीले पहिला यिनी टेबल क्रिएट गर्न पर्यो। PID table, sorry यो patient table, doctor table, treatment table. अब यही अनुसारको टेबल क्रिएट गरौँ हामीले हैन, यही अनुसारको टेबल क्रिएट गरौँ। सबभन्दा पहिला हामीले कुन टेबल क्रिएट गर्ने भन्यौँ? पेसेन्ट टेबल हैन, पेसेन्ट टेबल क्रिएट गरौँ। क्रिएट, अनि त्यसपछि टेबल डिजाइन। अब पेसेन्टभित्र के के राख्ने भन्यौँ हामीले? PID, P name, PH, P address हैन। ल PID, PID टेस्टमा राखेँ, अटो नम्बर राख्नु होला यसमा। त्यसपछि अर्को छ पी नेम, पेसेन्ट नेम, अर्को छ PH, अनि अर्को छ पी एड्रेस, पी एड्रेस। अब यो फिल्ड हामीले क्रिएट गरिसक्यौँ। जस्तो यो फिल्डहरू हामीले इन्ट्री गरिसक्यौँ हैन, यो फिल्ड, यो फिल्ड, यो फिल्ड, यो फिल्ड, प्रिन्ट, यो फिल्ड, यो फिल्ड, यो फिल्ड, यो फिल्ड हामीले इन्ट्री गरिसक्यौँ। इन्ट्री गरिसकेपछि अब हामीले यसमा प्राइमरी की राख्ने कि नराख्ने भन्ने कुरा आउँछ। अब रिलेसनसिप भन्नादेखि प्राइमरी की त हामीले राख्नै पऱ्यो, अब यसमा कुनै अरू दुविधै छैन हैन। प्राइमरी की त हामीले राख्नै परेको, किनकि क्वेसनले त्यहाँ रिलेसनसिप राख्ने भनेको छ, रिलेसनसिप गर्ने भनेको छ। रिलेसनसिप गर्ने भनिसकेपछि प्राइमरी की त राख्नै पऱ्यो, यसमा कुनै कन्फ्युज हुने कुरै भएन। तर अब प्राइमरी की कहाँ राख्ने भन्ने कुरा आउँछ। प्राइमरी की राख्दाखेरि जहिले पनि युनिक फिल्डमा राख्नुपर्छ, नदोहोरिने फिल्डमा राख्नुपर्छ। जस्तै एड्रेसमा प्राइमरी की राख्न मिल्ला? एकचोटि हेरौँ हैन, एड्रेसमा अब मिल्छ कि मिल्दैन एकचोटि हेरौँ। एड्रेस दोहोरिन सक्छ, राख्न मिल्यो? मिलेन। एज दोहोरिन सक्छ, दुईजनाको उमेर 25-25 वर्षको हुनसक्छ, दोहोरियो, यहाँ त युनिक त भएन, त्यसमा यसमा पनि राख्न मिलेन। अब पेसेन्टको नाम पनि एउटा दुईजनाको नाम राम राम हुनसक्छ हैन, सिधा सिधा हुनसक्छ, नाम पनि दोहोरिन सक्छ, यो युनिक भयो।
भएन। भनेपछि पेसेन्ट आइडी चाहिँ कहिले पनि दोहोरिनु हुँदैन है, एकजनाको आइडी एउटा मात्रै हुनुपर्छ। जस्तो मेरो आइडी 105 हो भने अर्को मान्छेको आइडी पनि 105 हुनु हुँदैन, युनिक हुनुपर्छ। त्यसकारण पर्चेज आइडीमा, सरी यो पेसेन्ट आइडीमा प्राइमरी की राख्नु पर्यो। यति भइसकेपछि यसलाई क्लोज गरेर सेभ गरिदिनुहोस्। के नाममा सेभ गर्ने? यो के टेबल हो? पेसेन्ट टेबल हो, पेसेन्ट टेबल। ओके, हामीले यो टेबल क्रिएट गरिसक्यौँ हैन। अब यो टेबल क्रिएट गर्नु छ। यो टेबल क्रिएट गर्नलाई पनि सेम उही तरिका, क्रिएट टेबल डिजाइन। अब के के छन् यहाँ फिल्डहरू के के छन्? Doctor ID, doctor name, doctor time, PID। यो पिआइडी चाहिँ यो पिआइडी हो है, यो पिआइडी हो, यो फरेन कीको रूपमा आएको हो यहाँ। Doctor ID, name, doctor time अनि पिआइडी, प्राइमरी की, फरेन कीको रूपमा त चाहियो यो पिआइडी हैन। यसको बारेमा त सेट नम्बर 10 र 11 मा भइसकेको छ छलफल। अब यसमा पनि प्राइमरी की राख्नुपर्ने हुन्छ हामीले। अब प्राइमरी की राख्नलाई युनिक फिल्ड खोज्ने त भन्यो हामीले, युनिक फिल्ड त अब पिआइडीमा पनि छ, डिआइडीमा छ, यो पनि युनिक फिल्ड हो, यो पनि युनिक फिल्ड हो। अब कहाँ राख्ने भन्ने कुरा आउन सक्छ। अब हामीले राख्नु भनेको डक्टर आइडीमा हो, किनभने यो पिआइडीको लागि प्राइमरी की हामीले पेसेन्ट टेबलमा राखिसकेका छौँ। यो त रिलेसनसिपको लागि फरेन कीको रूपमा आएको मात्रै हो हैन। त्यस कारण हामीले प्राइमरी की राख्ने भनेको डक्टर आइडीमा। यो कसको टेबल हो? डक्टरको टेबल हो। जसको टेबल हो त्यसकै आइडीमा राख्ने। डक्टर टेबल हो भने डक्टर आइडीमा राखिदिने, डक्टर आइडीमा। यो पिआइडीको त हामीले पहिले राखिसकेका छौँ हैन, डक्टर आइडी प्राइमरी की अनि क्लोज। यसको नाम के राखिदिने? यस कुन टेबल हो? यो डक्टर टेबल हो, doctor table. Okay, doctor table पनि क्रिएट गरिसक्यौँ हामीले है। अब यो ट्रिटमेन्ट टेबल क्रिएट गर्नुपर्ने छ। ट्रिटमेन्ट टेबलमा फिल्ड के के छ? टिआइडी छ, डिजिजेस छ, मेडिसिन युज छ, डिआइडी छ। यो प्राइमरी की रिलेसनसिपको लागि फरेन कीको रूपमा हामीले ल्याएको यहाँ है। अब यो टेबल क्रिएट गरौँ, टिआइडी, डिजिजेस, मेडिसिन युज र डिआइडी, यो भएको टेबल चाहिँ क्रिएट गरौँ। सेम तरिका, क्रिएट design table, TID treatment ID, अनि ट्रिटमेन्टको लागि त पहिला रोग के हो त्यो पत्ता लगाउनु पर्यो हैन, डिजिजेस हैन, अनि मेडिसिन युज। अब हामीले यो रिलेसनसिपको लागि त फरेन कीको रूपमा ल्याउनु पर्यो पिआइडी हैन। यति भइसकेपछि अब हामीले प्राइमरी की कहाँ राख्ने? ट्रिटमेन्टमा, किनकि यो ट्रिटमेन्ट टेबल हो, ट्रिटमेन्ट आइडीमा राखिदिने प्राइमरी की। क्लोज गरिदिनुहोस्। यस, यो के हो? ट्रिटमेन्ट हो, ट्रिटमेन्ट हो। ओके, अब हामीले यहाँ जम्मा जम्मी तीनवटा टेबल क्रिएट गरिसक्यौँ है। तीनवटा टेबल क्रिएट गर्यो, patient table, doctor table, treatment table. क्वेसनले भनेको एउटा टास्क हामीले सक्यौँ है। एउटा टास्क चाहिँ create a 3 table on MS Access भनेर चाहिँ हामीले तीनवटा टेबल क्रिएट गरिसक्यौँ है। तीनवटा टेबल हामीले क्रिएट गरिसक्यौँ। अब दोस्रो काम के छ? Show the relationship between 3 table भनेको छ। तीनवटाको show the relationship between 3 table भनेको छ। अब यो तीनवटाको बिचमा हामीले रिलेसनसिप सो गरिदिन पर्यो। अब त्यसलाई कहाँ जानु पर्यो? डाटाबेस टुल्स हैन। अब त डाटाबेस टुल्स, अब यो तीनवटा टेबल, तीन वा तीनभन्दा धेरै टेबल लाई रिलेसनसिपमा देखाउनु पर्ने छ भने त्यस्तो अवस्थामा हामीले वान टु मेनी हैन, many to many रिलेसनसिपबाट पनि देखाउन सक्छौँ। जस्तो यो हैन, यो हैन मेनी टु मेनी रिलेसनसिप भयो, यसरी पनि देखाउन सक्छौँ भने अर्को यसरी पनि देखाउन सक्छौँ, फेरि यसरी पनि देखाउन सक्छौँ वान टु मेनी है, वान टु मेनी।
One to many. अब यो यसरी पनि देखाउन सकिन्छ भने यो वान टु मेनी रिलेसनसिप हो र अर्को यसरी पनि देखाउन सकियो हैन, मेनी टु मेनीबाट पनि देखाउन सकियो। र मलाई जहाँसम्म लाग्छ हामीले यो मेनी टु मेनीबाट यस्तो खालको रिलेसनसिप गऱ्यौँ भने हामीलाई सजिलो होला है, योभन्दा यस्तो खालको गऱ्यौँ भने सजिलो होला। त्यसकारण म यस्तो खालको रिलेसनसिपमा जान चाहन्छु। रिलेसनसिप डाटाबेस टुल्समा गइसकेपछि रिलेसनसिपमा जाने, रिलेसनसिपमा गइसकेपछि यहाँ टेबल आउँछ है, टेबल आउँछ। टेबल आइसकेपछि पहिला कुन हो, पेसेन्ट हैन, माफ गर्नु होला यहाँ एउटा टेबल मात्रै आयो हैन। सो टेबलमा जाने, सो टेबलमा गइसकेपछि यो डायलग बक्स आउँछ हैन। यो डायलग बक्स आइसकेपछि पहिला सबभन्दा पहिला पेसेन्ट ल्याउनुहोस् एड, अनि अर्को कुन डक्टर ल्याइदिनुहोस् एड, डक्टर आएछ हैन। अर्को चाहिँ ट्रिटमेन्ट एड है, अनि यसलाई क्लोज गरिदिनुहोस्। यति भइसकेपछि तिनवटा आयो है। तिनवटा आइसकेपछि मैले चाहिँ यस्तो खालको रिलेसनसिप गर्नतिर लागिरहेको छु, यस्तो खालको रिलेसनसिपतिर लागिरहेको छु। त्यसकारण अब यति भइसकेपछि पहिलेकै तरिकाले गर्ने हो। जस्तो यो पिआइडीलाई यो पिआइडीको फरेन कीको रूपमा ल्याइदिने, यो त छँदैछ हैन। यहाँसम्म त हामीले योभन्दा अगाडि पनि गरिसकेको यहाँसम्म त। अब यो डक्टर आइडीलाई यो डक्टर आइडीमा ल्याइदिनुहोस् हैन, क्रिएट, अनि क्रिएट भयो है। तिनवटाको बिचमा रिलेसनसिप क्रिएट भयो है, तिनवटाको बिचमा रिलेसनसिप क्रिएट भयो। अब यति मात्रै गरेर त हुन्न, अहिले हामीले अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यसको रिपोर्ट पनि देखाउनु पर्ने हुन्छ है, रिपोर्ट पनि देखाउनु पर्ने हुन्छ। त्यसकारण रिलेसनसिप रिपोर्टमा जाने, रिलेसनसिप रिपोर्टमा गइसकेपछि यस्तो खालको आउँछ, अनि मात्रै यस्तो खालको आउँछ, अनि यसलाई सेभ गरिदिने, क्लोज गरेर है, यसलाई यो इन्टुमा गएर सेभ गरिदिने, ओके रिपोर्ट है। प्रिन्ट इक्जाम्पल सकिसकेपछि यसलाई पनि प्रिन्ट गर्नुपर्ने हुन्छ हामीले है। रिलेसनसिप भयो। अब मोटामोटी रूपमा भन्ने हो भने क्वेसनले भनेको कुरा सकिसकेको छ है। क्वेसनले के भनेको छ, तिनवटा टेबल क्रिएट गर्नुहोस् भनेको थियो, तिनवटा टेबल पनि क्रिएट गऱ्यौँ। अनि रिलेसनसिप गर्नुहोस् भनेको छ, त्यो पनि गऱ्यौँ होइन। यति डाटा उति डाटा इन्ट्री गर्नुहोस् यहाँ भनेको छ, छैन। छैन भने के गर्ने, एटलिस्ट तिनवटा डाटा इन्ट्री गर्ने है। छैन भने एटलिस्ट तिनवटा डाटा इन्ट्री गर्ने। अब त्यही काम बाँकी छ हामीसँग। अहिले हामीले रिलेसनसिप गरेको अवस्था हो। रिलेसनसिप गरेको अवस्था हो भने पेसेन्ट टेबलको लागि आवश्यक पर्ने डाटा पेसेन्ट टेबलमा गएर, डक्टर टेबलको लागि पर्ने आवश्यक डाटा डक्टर टेबलमा गएर, ट्रिटमेन्ट टेबलको लागि आवश्यक पर्ने डाटा ट्रिटमेन्ट टेबलमा गएर डाटा इन्ट्री गर्ने होइन, किनकि हामीले यहाँ रिलेसनसिप गरिसकेका छौँ। रिलेसनसिप गरिसकेका छौँ भने यो पेसेन्ट टेबलबाटै डक्टर टेबलको डाटा इन्ट्री गर्न सकिन्छ, यो पेसेन्ट टेबलबाटै ट्रिटमेन्ट टेबलको डाटा इन्ट्री गर्न सकिन्छ। त्यही हो रिलेसनसिप भनेको होइन। रिलेसनसिप भनेकै पहिलो टेबलबाट बाँकी टेबलको डाटा इन्ट्री गर्न सकिन्छ। त्यसकारण अब लागौँ हामी पहिलो टेबलतिर। पहिलो टेबल इन्ट्री होइन, ल पिआइडी राखिदिएँ मैले 101 है। नेम सीता घिमिरे, एज 25 वर्ष, एड्रेस दाङ दाङ है। यो त पेसेन्ट टेबलको भयो। अब योसँग रिलेटेड डक्टर आइडी टेबलमा जाने। अब डक्टर आइडी, अब यो सीता भन्ने पेसेन्टलाई चाहिँ 102 आइडी भएको डक्टरलाई देखाउने, नाम रमेश, डक्टर रमेश होइन, डक्टर थापा। डक्टर थापाको टाइम 2 बजे, 2 PM enter. अब यो डक्टरले अर्को ट्रिटमेन्टको डाटा यहाँ फेरि ट्रिटमेन्ट आइडी, ल अब यसमा गएर ट्रिटमेन्ट आइडी 105 104 होइन, डिजिज उसलाई चाहिँ फिभर भएको रहेछ हैन, फिभर अनि मेडिसिन युजमा चाहिँ निम्स एउटा डाटा रेकर्ड गरिसक्यौँ। हेर्नु त यहाँ रिलेसनसिप कस्तो देखियो। पेसेन्टको नाम सीता घिमिरे हैन, उसले डाक्टर थापालाई देखाउने, कहिले देखाउने 2 PM मा, अनि डाक्टरले उसको ट्रिटमेन्ट गर्दैछ, ट्रिटमेन्ट गर्दाखेरि उसलाई डिजिज चाहिँ फिभर भएर रहेछ, मेडिसिन चाहिँ निम्स लगायो, एकअर्कासँग रिलेटेड भयो। यो एउटा डाटा इन्ट्री भयो हैन, एकजनाको डाटा इन्ट्री भयो। अब अर्को डाटा इन्ट्री गर्नु पर्यो। 102 मिना राई 35 वर्ष, खोटाङ। अब यसको डक्टर हैन, मिना राईको डक्टर कसलाई देखाउने, 105 आइडी उसको डक्टरको, डक्टर शिला, टाइम चाहिँ 3 PM हैन। अब यससँग रिलेटेड फेरि अब ट्रिटमेन्टमा जाने, ट्रिटमेन्ट आइडी 105 है, अनि त्यसपछि डिजिज चाहिँ PREGNANC pregnancy रहेछ हैन, मेडिसिन युज चाहिँ आइरन हैन। एटलिस्ट तिनवटा डाटा इन्ट्री गर्नुपर्ने हुन्छ, हामीले दुईवटा डाटा इन्ट्री गऱ्यौँ। अनि अब अर्को डाटा इन्ट्री गरौँ, 105 राखेँ मैले, धनगढी है। अब यसको योसँग रिलेटेड डक्टर आइडी चाहिँ 107, नाम चाहिँ डक्टर विनोद, डक्टर विनोदको लागि टाइम चाहिँ 5:04 PM हैन। अब अर्को टेबल योसँग रिलेटेड ट्रिटमेन्ट अब हैन, ट्रिटमेन्ट डिजिज चाहिँ टिबी भएको रहेछ हैन, मेडिसिनमा चाहिँ HRZ हैन। ल, यदि भइसकेपछि हामीले तिनवटा डाटा पनि इन्ट्री गरिसक्यौँ है। अब हामीले हेर्नु त, यसलाई क्लोज गरेँ मैले। जस्तो पेसेन्ट टेबलबाटै हामीले सबै डाटा इन्ट्री गऱ्यौँ त भन्यो, अब भएको छ कि छैन हेरौँ त। डक्टर टेबलमा गएर डाटा इन्ट्री भइसकेको छ, जुन डाटा हामीले पहिलो टेबलबाट इन्ट्री गरेका थियौँ। त्यसै गरी अर्को यो ट्रिटमेन्ट टेबलबाट हेरौँ हैन, ट्रिटमेन्ट टेबलबाट हेरौँ, ट्रिटमेन्ट यसमा पनि इन्ट्री भइसकेको छ जुन हामीले पहिलो टेबलबाट गरेका थियौँ हैन। रिलेसनसिप गर्नुको मतलब पहिलो टेबलबाटै बाँकी टेबलको डाटा इन्ट्री गर्न सकिन्छ भनेको है। यतिसँगै हामीले क्वेसनले सोधेको सबै टास्कहरू कम्प्लिट गरिसकेका छौँ। तिनवटा रिलेसनसिप गर्नुहोस् भनेको छ र टेबल आफै क्रिएट गर्नुपर्ने अवस्था छ भने एकअर्कासँग रिलेटेड भएको टेबल क्रिएट गर्नुहोला, जुन अहिले हामीले गऱ्यौँ पेसेन्ट, डक्टर, ट्रिटमेन्ट, यिनीहरू एकअर्कासँग रिलेटेड छन्। जस्तो अर्को उदाहरणको रूपमा क्लास अनि टिचर अनि subject, class table, teacher table, subject table यसरी पनि क्रिएट गरेर बनाउन सक्छौँ। यो तिनवटा रिलेसनसिप गर्ने खालको क्वेसनहरू आउन सक्छ। हालसम्म छिटफुट रूपमा आए तापनि त्यति धेरै युजली यो आएको पाइएको छैन, तर इक्जाम हो, जुनसुकै जस्तोसुकै खालको पनि आउन सक्छ। यसमा नजरअन्दाज गर्नु हाम्रो कमजोरी हुन आउँछ। त्यसकारण सबै किसिमको क्वेसनहरू सल्भ गर्न प्रयास गर्नुपर्छ हामीले भन्दै यो भिडियोबाट कतिको फाइदा लिन, कतिको मद्दत मिल्यो, कतिको उपयोगी लाग्यो, आवश्यक प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। र भिडियो हेरिसकेपछि तलको युट्युब च्यानल लाइक गर्न, सब्सक्राइब गर्न, कमेन्ट गर्न, सेयर गर्न नबिर्सिनु होला। यहाँहरूको सहयोगले मलाई थप हौसला मिल्नेछ भन्दै यो भिडियो सोल्युसनबाट बिदा चाहन्छु। भिडियो हेरिदिएकोमा धन्यवाद। नमस्कार।